व्यापारिक केन्द्रको रूपमा चिनिएको धरान त्यसपछि बिस्तारै बिस्तारै लाउरेहरूको बस्ती बढ्दै गएपछि लाहुरेको सहरको रूपमा यसले परिचय पाएको छ।
लाहुरेको सहर भनेर त लाहुरेहरूले नै परिचय गरेका हुन्, प्रसार गरेका हुन्। तर बस्ती चाहिँ यो लाहुरेहरूको बस्ती चाहिँ यही मैले भने नि, यो मलाया क्याम्पको ऊ भएपछि बिस्तारै बिस्तारै बढेको हो।
त्यसपछि माइग्रेसन पनि बाहिरबाट धरानमा वात्तै बढेको।
हो हो, माइग्रेसन पनि हो।
त्यस बेला समाजमा रहेका मानिसहरू बिचको सामाजिक सद्भाव चाहिँ कस्तो थियो सर? छुवाछुत प्रथा कस्तो थियो धरानको हकमा?
हेर्नु, 7 साल अगाडि त छुवाछुत प्रथाले जरै गाडेको थियो। 7 साल अगाडि त्यो अछुत जातिले छोयो भने सुनपानी छर्केर भित्र पस्थे, मैले जानेको, आफूले भोगेको चाहिँ।
भोगेको।
अनि 7 साल पछाडि चाहिँ त्यो बिस्तारो बिस्तारो न्यूनीकरण हुँदै गयो, बिस्तारो बिस्तारो हट्दै गयो। अब मेरै साथी हिरालाल विश्वकर्मा र तुलाराम विश्वकर्मा दुईजना मेरो क्लास फेलो थिए, सुनारेहरू, विजयपुरमा सुनारेहरू थिए।
विजयपुरमा बस्छ।
तिनीहरूको कस्तो यो माधव शमशेर भन्ने जर्नेल थिए धनकुटामा बसेको, उनी आउँदाखेरि अछुतलाई किन भित्र कोठामा बसेर पढाइस् भनेर उनीहरूको लागि दुईटै टेबल डेस्क चाहिँ बेग्लै गरेर माधव शमशेर आएर धरानमा मुकाम हुन्जेलसम्म त्यो बाहिर नै दुईवटा डेस्क बेन्चमा त्यो मेरा साथीहरू बस्थे। 7 सालसम्मको, भने 7 साल अगाडिको कुरा गरेँ मैले।
त्यस बेलाका हेड सरले त स्पष्टीकरण पनि दिनु पर्यो अरे
पर छविलाल पण्डित भन्ने तपाईँले त सुन्नुभएको होला।
सुन्यो।
छविलाल पण्डितले साह्रै शिक्षामा चाहिँ जोड गर्नुभएको हो। अनि छविलाल पण्डितजी, मेघराज पण्डितजी, अरू धरानका प्रतिष्ठित व्यक्तिहरू सबैले मिलेर, गणेशमान श्रेष्ठ पछि, म करिब करिब मभन्दा 3-4 वर्ष 5 वर्ष जेठो मात्रै हो उहाँ।
गणेशमान श्रेष्ठ,
अनि
दिनानाथ शर्माहरू
दिनानाथ पण्डित यी सबै मिलेर यो स्कुल खोलेपछि 7 सालदेखि छुवाछुतको प्रथा कम भएर गयो। अनि अब त्यो भित्र बाहिर बेन्च पनि राख्नु परेन।
भयो, छुट्टै बेन्चको व्यवस्था
हो, छुट्टै बेन्च व्यवस्था। मेरा दुइटै साथी हिरालाल त मन्त्री पनि भए, अनि तुलाराम एउटा राम्रो साहित्यकार पनि भए।
भयो। साहित्य धरान कस्तो थियो त पहिला, तपाईँले देख्नुभन्दा पनि सुने अनुसारको कुरा भन्नुहोस् त।
मैले सुनेअनुसार, मैले फेरि भने नि, मधेस चारकोसदेखि परतिर तलतिर मधेसबाट आएर यहाँ धरानमा बस्दैन थिए अरे, औलो लाग्छ भनेर विजयपुरमा गएर बस्थे अरे।
हो,
अनि धरानको त नाम निशाने कति थियो होला र त्यो कल्पना गर्न सकिन्छ। अनि विजयपुरमा बसेपछि चैत लाग्ने बेलासम्ममा धरान छोडेर भने मधेस छोडेर आफ्नो पहाडमा जाइहाल्थे सबैजना।
गर्मी बढ्दै गयो भने
गर्मी बढ्दै गयो। अनि धरानमा चाहिँ के अरे यो हैजा सैजा अनेक प्रकारको रोगहरू आउँथे। अनि मच्छरको त्यो मलेरियाको ठुलो डर थियो। त्यसले त्यो डराएर फागुन मसान्तदेखि बस्दैन थिए मान्छेहरू, जो पहाडका मान्छेहरू ती सबै फेरि यहाँ धरानमा पनि नबस्ने, विजयपुरमा बसेर त्यहाँबाट जान्थे।
प्रारम्भ
मैले सुनेको, मेरो बाबुहरूले भनेको।
र धरानको इतिहास नामाकरण सम्बन्धमा चाहिँ तपाईँले के सुन्नु भएको छ सर भनिदिनुहोस्।
धरानको नामाकरण त त्यो त्यो विशेष त थाहा छैन धरानको, त्यही त्यो आरा काट्ने धरान
सुनेको।
भएको हुनाले त्यहाँ धेरै आरा काट्नेहरू हुन्थे, त्यो धरान बनाउनु पर्थ्यो, त्यसैको नाममा धरान रहेको हो भन्छन्।
भनेपछि प्रारम्भमा औलोको समस्या रहँदा धरान क्षेत्रमा जनसङ्ख्या कमै थिए र ती पनि आरावालहरू नै बस्थे होला है।
आरावाल होइन, कम त
यसलाई अलिकता विश्लेषणात्मक ढङ्गबाट हामीले हेर्दा
होइन, त्यस बेला आरावाल चाहिँ धेरै नै थिए र नेवारको बस्ती पनि थियो राम्रै।
होइन, ती नेवार पनि विजयपुरबाटै आएका हो नि त, अनि बस्न त फेरि विजयपुर चढिहाल्थे, अनि त्यहाँ बसाइ गर्ने त ती आरावाल दिनै पछि त मधेसबाट आएका पहाडबाट आएका त घर त जाँदैन थिए, विजयपुरमा बस्न पनि सायद दिँदैन थियो होला
हो, विजयपुरबाटै आएको तरिका होइन होला, त्यही हो मेरो चाहिँ बुझेको, कोही बस्दैन थिए धरानमा, बरु बस्थे
होइन। ती आरावाल चाहिँ बस्थे अनि तिनका आवश्यकता परिपूर्तिको लागि बजारको अवधारणा आयो।
भयो होला भन्छु।
यसलाई हामीले गहिरेर विश्लेषण गर्ने हो भने सायद यही हो कि, अथवा सरले सुनेका कुरा केही छन् कि
होइन, मैले सुनेका र जानेका कुरा त यिनै हुन्। धरान डेभलप गर्नलाई त्यो आरावालको पनि then छ।
दिन्छ। ती आरावाल चाहिँ कुन समुदायको भन्ने त्यस्तो
होइन, आरावालहरू पहाडबाट आउँदाखेरि त उही राई लिम्बू, मधेसबाट आउँदा त्यो मधेसीहरू त धरान पनि आउन मान्दैन थिए। पहाडबाट आएकै मात्रैले आरा चलाउने हो, मलाई त्यस्तो लाग्छ।
सरलाई अब अर्को प्रसङ्गमा मैले प्रश्न गर्दा 2007 सालमा प्रजातन्त्र ल्याउनका लागि धरानीहरूको भूमिकालाई स्मरण गर्दा कसरी गर्नुहुन्छ सर, भनिदिनुहोस्।
7 सालमा
मोटामोटी सर 15 वर्ष।
करिब करिब 14-15 वर्षकै थिएँ। 7 सालमा कस्तो एउटा हुल आयो। 7 सालमा त क्रान्ति गरेको नेपाली कङ्ग्रेसले हो नि।
ओहो,
अनि गिरिजा बाबु नै आउनुभयो यहाँ, अनि धरान चाहिँ क्याप्चर गऱ्यौँ भनेर त्यो एउटा रेडियो, उही प्रजातान्त्रिक रेडियो राखेको थियो उहाँहरूले। धरान जिल्ला पनि कभर भयो, के अरे इटहरी जिल्ला पनि कभर भयो भनेर त्यो राणालाई सुनाउनलाई, इटहरी क्षेत्र, इटहरी जिल्ला नै यति यति जिल्ला भनेर भनिदिने।
इटरी क्षेत्र।
धेरै जिल्ला चाहिँ अब त्यो राणाहरूको त्यति बिघ्न थाहा हुँदैन थियो, उनीहरूलाई थाहा हुँदैन थियो। अनि धेरै जिल्ला चाहिँ लिएछन् भन्ने भान पार्नलाई त्यस्तो तरिकाले प्रचार भयो।
ए
अनि उहाँ आएपछि हाम्रो धरानमा चाहिँ केही गर्नु परेन, त्यसै क्याप्चर भयो। त्यसको मेन काम पछि चाहिँ कार्यकर्ता चाहिँ भागवत गोविन्द श्रेष्ठ भन्ने जानुहुन्छ,
लाखे,
लाखे
श्याम गोविन्दको काका
श्याम गोविन्दको बाउ पनि प्रजातन्त्र को योद्धा नै हो, तर बिचैमा मरिहाल्नुभयो। अनि गणेशमान सिंह
गणेशमान श्रेष्ठ, हजुर।
श्रेष्ठ, गणेशमान श्रेष्ठ यहाँहरू दुइटैले। अनि गणेशमान श्रेष्ठजी भागवतजी चाहिँ यहाँ सरकार चलाएर बस्ने भए। अनि उहाँहरूले नै व्यवस्था गर्नुभयो। अनि मेरो बा पनि आएर उहाँहरूसितै कुरा गर्नुहुन्थ्यो।
त्यस्तै गरी कम्युनिस्ट नेताहरू पनि थिए नि, सूर्यप्रसाद उपाध्याय, यसरी केदारनाथ खनाल
किनभने यिनीहरू त 7 साल पछिका हुन् नि, 7 साल अगाडिका त 7 सालमा त कङ्ग्रेसै आएको होइन।
हो, कङ्ग्रेसी
अनि त्यसपछि 8 साल 9 सालमा त सुरु सुरु भइहाल्यो।
बिस्तारै आए।
प्रजातन्त्र भएपछि त जसले पनि प्रवेश पायो,
यहाँ त्यत्रो मुठभेड हुन पाएन।
मुठभेड हुन पाएन, शान्तिसँगै चल्यो। फेरि अर्को चाहिँ धरानमा एउटा के थियो भने हैजा, वर्षेनी हैजा आउने, के हो त्यो त्यस्तो थाहा भएन, धेरै आए जस्तै।
यो पछिल्लो समय कोभिड-19 आए जस्तै
अनि 15 जना 20 जनाको लास लाम लागेर त्यो सेउती खोला लिएर जान्थे। हामी त्यो लास लिएर जाने ठाउँमै त्यहीँ बसेका थियौँ पहिला चाहिँ। पहिला कति मऱ्यो अरे भन्नु, ए 16जना मऱ्यो अरे, 22जना मऱ्यो अरे, बजारै लिएर जान्थे। त्यस्तो बजारबाट जाने
एक प्रकारको त्रास हुन्थ्यो है सर
त्रास, धरानमा बस्नु त्रास हुन्थ्यो भाइ। धरानमा बस्नुलाई त्यही एउटा त मलेरियाको डर, दोस्रो कलेराको,
यी हैजाहरू।
अब विभिन्न प्रकारका त्यो रोगहरू लागिरहन्थ्यो। अब त्यस्तो औषधिको या डक्टरको त्यस्तो व्यवस्था थिएन, त्यसैले गर्दाखेरि धेरैको मृत्यु हुन्थ्यो।
त्यस बेलाका धराने जनताहरूको धरानमा बस्दा जीविकोपार्जन गर्ने आधार चाहिँ के हुन्थ्यो नि सर? जागिरीहरू बस्ने, अब किसानीहरू त यहाँ त्यस्तो बस्दै बस्दैन थिए, व्यापारीहरू बस्थे, सम्झिदिनुहोस् न।
त्यति बेला त्यहाँ बसोबासो गर्ने मान्छेहरू त एउटा त मैले तपाईँलाई भने मधेसमा बस्ने, मधेसमा खेती हुने अनि धरानमा आएर त्यो खेतीको चाहिँ धान ल्याउने, पराल ल्याउने, गाडाबाट ल्याउने, अनि त्यहाँबाट जङ्गलबाट काठ ल्याउने, दाउरा ल्याउने, त्यो सबै काम गरेर धरानमा त बस्ने मात्रै हो। एउटा समाज नेवार समाजले व्यापार गर्थ्यो, त्यही व्यापारको आधार होला बाँचे।
बाँच्थे र बस्थे,
के अरे यो मारवाडी समाजको अरू केही थिएन, त्यही हो तिनीहरूको।
त्यही भयो।
अनि अरू अरू जातिहरूको चाहिँ धरानमा बस्नुको मेन कारण चाहिँ यसमा अलिकति डेभलप भइसकेको हुनाले अनि धरानमै बस्न रुचाएर अब
आयस्रोत सम्पन्न भएका,
आय स्रोत सम्पन्न भएका चाहिँ त्यही हो, मधेसबाट चाहिँ सामान ल्याएर आएर खाने, अनि मधेसको धान सान बेच्ने, अनि त्यो शिक्षा दीक्षा छोराछोरीलाई पढाउने, त्यही हो।
अब उब्जनी त त्यत्रो धेरै,
त्यो कहाँ धरानको त के हुन्छ नि सर,
अनि यहाँ मजदुरी गर्ने मान्छे त्यति साह्रो पनि।
त्यो पनि थिएन। अलि मजदुरी गर्ने मान्छे थिएनन्। पहिला त्यसमा कस्तो चलन थियो भने घरवालाले बाहिरको जो आउँछ काम गर्नलाई तिनीहरूलाई चाहिँ के अरे नोकर राख्ने भन्थे, तर त्यही मजदुरी गर्ने मान्छेहरू राख्थे। अनि त्यसलाई खाना लाउन दिएर काम लगाउने, अनि सीमित पैसा थोरै पैसा दिएर महिनाको दिएर राख्ने चलन थियो। 3वटा 4वटा एउटा घरमा पनि राख्ने।
विशेष त प्रारम्भमा सरले जान्दा बुझ्दा सरले पाउनुभएको सरको अनुभवको आधारमा यो शैक्षिक क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, व्यावसायिक क्षेत्र, क्षेत्रगत रूपमा हेर्दा क्षेत्रगत अगुवाहरू को को हुनुहुन्थ्यो, उहाँको बारेमा सम्झिदिनुहोस् त सर,
त्यही त मैले भने नि, सामाजिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, धार्मिक क्षेत्रमा उहाँहरू हुनुहुन्थ्यो।
नाम भनिदिनुहोस्।
त्यही छविलाल पण्डित, दिनानाथ शर्मा, मेघराज शर्मा,
उहाँहरू हुनुभयो सामाजिक, शैक्षिक र धार्मिक क्षेत्रमा।
त्यस्तै त्यस्तै मेरो बुवा पनि उहाँहरू सँगसँगै हुनुहुन्थ्यो, बास्तोला पनि सँगसँगै हुनुहुन्थ्यो उहाँहरूसँग।
दिनानाथ बास्तोला
यो भगवती मिडल स्कुल पनि मेरो बुवाले नै 9 सालमा यहाँ आएर 10 सालमा खोलेको,
धरानको पहिलो वकिल र 2018 सालमा
पास गरेको, 19
पास गरेको बकाइदा लाइसेन्स प्राप्त,
सालमा लाइसेन्स प्राप्त,
दर्ता नम्बर सरको 49।
49।
त्यस बेला त न्याय क्षेत्रमा काम गर्ने मान्छे असाध्यै कम थिए।
त्यस बेला कस्तो थियो, असाध्यै कम थियो। वकिलहरूको त देखिहाल्नु, मैले भने पहिलो मान्छे, तर नपढेका वकिलहरू हुन्थे, तिनीहरू पनि बहसमा जान्थे। र अर्को सबभन्दा ठुलो कुरो के थियो भने नेपालमा त्यति बेला पढेलेखेका न्यायाधीश, पढेलेखेका वकिलहरू, अब भन्नुहोस् न मेरो 49 भएपछि के अवस्था थियो होला? थिएन। मैले भन्न खोजेको के भने न्यायाधीशहरू सबै 400-500, कोही पनि कसैले पनि ल भने क्या हो ल थाहा थिएन। काठमाडौँमा एक दुईजना पढेलेखेकालाई राजाले या अरू सोचबाट सर्वोच्च अदालतको जज बनाए। अरू अरू जिल्लाहरूमा यो 75 जिल्लामा त्यस्तो चाहिँ पढे लेखेका मान्छे नै न्यायाधीश थिएन, बडो अप्ठ्यारो थियो। उनीहरूसित डिल पढे लेखेका वकिल नपढे लेखेका न्यायाधीश डिलै गर्न गाह्रो।
अब अन्त्यमा सरलाई केही त्यस्तो भन्नु छ?
पृथ्वीनारायण शाहले भने जस्तो बुढा मरे भाषा सरे भनेर पृथ्वीनारायण शाहको उद्गार छ।
हो,
हामीले गरेका केही राम्रा कुराहरू हाम्रा अब आउने जेनेरेसनले बुझिदिएर र हाम्रो भावना बुझिदिएर त्यसै अनुसारको गर्न सक्यो भने त्यो हाम्रो जीवनको सफलता भयो भन्ने हामी सम्झिन्छौँ।
हस् त, सरको महत्त्वपूर्ण समय र विचारहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।